तर अब झाँक्री फल्स ऊ कता थुप्रै ठाउँमा छ अरे भनेपछि अब झाँक्री दह त प्रायः छैन भनेपछि नि झाँक्री दह बनाउने भन्ने योजना त्यसरी फुरेको त्यहाँबाट।
हो हो हो। छैन। अच्छा अच्छा।
त्यसो हुँदै हुँदै गएर अब पछि।
नमस्कार दर्शकवृन्द, र आज म यो हाम्रो एसडिएस रक गार्डनमा आइपुगेको छु। बेलुकाको टाइम छ, थोरै राम दाईसँग कुरा गर्नका लागि आइपुगेको छु। दाइ नमस्कार। हजुर, आराम कुशलाई पो हुनुहुन्छ तपाईँ?
नमस्कार नमस्कार। ठिकै छ।
बिजी व्यस्तता केमा यसपालि छ? धेरै दिन तपाईँसँग भेटघाट नभएको थियो त।
अहिले म अलिक कम्ती नै बाहिर निस्किँदैछु, घरको काम छ। अनि यता माथि मौनतामा चाहिँ अब त्यो मैले नै अहिले हेरिरहेको छु, त्यो ग्रासहरू सरसफाइ गर्ने।
हजुर हजुर। ए अँ अँ अँ
अनि जो 6 हप्ता कन्टिन्यू त्यहाँनिर अहिले गरेर त्यसलाई अलिक ग्रिन बनाएको छ।
निकै हरियाली बनाउनु भएको रहेछ त्यो पनि होइन?
साँच्चै नै ग्रिन बुद्धकै एउटा थिममा बनाएको हुनाले त्यो अब अरूलाई त्यति थाहा पनि हुँदैन भनेर त्यो कम्प्लिट गर्नको लागि पनि म चाहिँ त्यहाँ आउँछु।
हजुर।
अनि यहाँ घरिको फाउन्टेन बिग्रिन्छ, घरि के बत्ती बिग्रियो भन्छन् होइन, अनि आउँछु।
हजुर हजुर। सबै त्यसमा तपाईँलाई नै।
तर म अहिले पहिला जस्तो बिहानदेखि बेलुका आउँदिनँ, इभिनिङमा आउँछु प्रायः।
अँ अँ
तर आज चाहिँ कहिले कहिले चाहिँ अलिक छिटै आउँछु र माथि एउटा चौतारा बनाउँदैछु होइन, त्यसले गर्दाखेरि पनि आइरहेको छु म आउनु चाहिँ।
हजुर।
तर पहिला जस्तो निम्मै दिनभरि यहाँ बस्दिनँ, अरू तलतिरको कामहरू खतराखुतरो हुन्छ, त्यस्तै छ अहिले, अलिक व्यस्त नै छ।
जस्तै म अलिकति थोरै सुरुमा सारांशमा तपाईँले भनिदिँदा हुन्छ होइन, यो ठाउँमा होइन, योभन्दा पहिले त यो एकदम कस्तो ठाउँ थियो होइन, हामीले नै यसको भिडियोहरू सुरुदेखि बनाएको छौँ। एउटा कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरू यो ठाउँलाई चाहिँ म यस्तो बनाएर चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउँछु भन्ने एउटा बिहाइन्ड the scene पछि सुरुमा जाँदाखेरि क्या, एकदम फ्ल्यासब्याकमा जाँदाखेरि दाइ।
यो यस्तो खासमा चाहिँ मैले टार्गेट गरेँ चाहिँ एसडिएस रक गार्डन हो। त्यो ठाउँ चाहिँ अब त्यहाँबाट स्थानान्तरण गर्ने त्यहाँको उहाँहरूलाई टहरालाई भन्ने बित्तिकै अब यहाँ चाहिँ यस्तो कन्सेप्ट बनाउँदै थिएँ खास त्यहाँ सुरुमा चाहिँ। तर ठ्याक्क सचेत धरानेले पहिल्यै त्यो माग गरेर उहाँहरूले हर्क साम्पाङले दिनुभयो अनि रक गार्डन बनाउने भनेर।
रक गार्डन।
अनि त्यस पछाडि यतापट्टि पनि बस्ती नै थियो, अनि अब यतापट्टि भए पनि बनाउनु पर्छ भनेर अब यो
सानै एरिया, फेरि यो चाहिँ अलिक सानो एरिया पनि थियो नि त।
अनि यसलाई तुरुन्त यहाँनिरबाट फोन गरेर हाम्रो समीर तामाङ भाइलाई भन्नु लगाएर अनि लु यो चाहिँ हामी एसएनएस पार्क बनाउँछौँ भनेर, उता अब एसडिएस रक गार्डन भनेपछि यता चाहिँ एसएनएस पार्क बनाउने भनेर गरिसकेपछि अनि यो बर र पिपल अलरेडी भएको हुनाले यसलाई चाहिँ चौताराको रूपमा दिनुपर्छ यो सेक्सन, अनि माथितिर अरू केही बनाउला भन्ने नै थियो।
यस हो हो
बनाउने त बनाउने, अनि माथिसम्मै सबै बनाउने भन्ने नै थियो प्लानिङमा। माथिल्लोपट्टि त फाउन्टेनहरू बनाउने भन्ने सुरुकै प्लानिङ हो, तर रोज गार्डनै बनाउने भन्ने चाहिँ थिएन सुरुमा।
हो हो। ए फाउन्टेन चाहिँ बनाउने।
फाउन्टेन बनाउने र फुलहरू रोप्ने त्यो चाहिँ गार्डनै बनाउनु चाहिँ, तर लन सहितको भन्ने थियो। अनि त्यो भएर नि यो अब थियो। अनि एउटा टिम मिलेर गरियो। त एसएनएस
तपाईँहरूको टिम यो ठाउँमा बसेको टिम फोटो खिचेको पनि मैले राखिरहेको छु होइन, एकदम एक्स्ट्रा खालको छ त्यो।
यो एसएनएस भनेको स्वतन्त्र नारी समाजकैले नै गर्ने हो, तर यसको एउटा टिम बनाइदिएको थियो होइन, एउटा समिति।
ए ए
अनि त्यो समितिले बनाउने भइयो। अनि सुरुमा बनाउँदा त यहाँ अब के हुन्छ र भन्ने नै थियो अधिकांशको।
हो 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 हो
अब यस्तो यो ल्यान्डस्केप नै अर्कै थियो यहाँको।
हो। यो त ठाउँ नै एकदम डेन्जर ठाउँ थियो क्या यो।
यो त अब अहिले र त्यति बेला त ड्रास्टिक चेन्ज छ यो त।
हो हो हो।
अनि यो बनाउँदै गएपछि अब बजेट पनि थिएन, एक रुपियाँ पनि थिएन, सुरु गरियो, आउँछ कि भन्ने थियो होइन।
सुरुमा गड्डाङ गुडुङ नै तपाईँहरूले
अब हामीले चाहिँ अब स्वतन्त्र नारी समाजको अध्यक्षले यसो सहयोग गर्नुहुन्छ होला भनेर
दत्त दाइ हुनुहुन्थ्यो।
गरेको, हाम्रो एक्सपेक्टेसन त्यो थियो यसो होइन, दुई चार ट्रक यसो टिप्पर बालुवा र यसो सिमेन्ट किनिदियो भने त्यो भइहाल्छ भन्ने थियो।
दुई चार बोरा सिमेन्टी भयो भने।
तर अब त्यो बजेट नभए पछाडि अब त्यो प्राप्त भएन। नभइसके पछाडि अनि लु हामी आफैले नै कलेक्सन गरेर गरौँ भनेर अनि हाम्रो दाइ यहाँ 13 नम्बर निवासी नै हुनुहुन्छ, केदार दाई, अनि उहाँले भन्नुभयो, उहाँले नि ठेकदार पनि हो, मिस्त्री पनि हो, त्यो हामी आफै लगाउँ भाइ भन्नुभयो।
ए
अनि मसँग अलिकति थियो पैसा, अनि एक एक टिपर बालुवा, एक टिपरै बल्ल झगडा गर्दै लिएर आएको टिपर पनि
त्यहाँबाट टिपर पनि छिराउनु दिएको थिएन नि त।
झगडै पऱ्यो। एक टिपर बालुवा अनि कति 20 बोरा सिमेन्ट ल्याएँ।
भनेको चाहिँ त्यो सुरुवातमा तपाईँको लगानी थियो।
अनि त्यहाँबाट कन्टिन्यू गऱ्यो। त्यस पछाडि गर्दै गर्दै अरूले पनि 5,000 10,000, मलाई थाहा छ यहाँ 7-8 दिन पछाडि एकजनाले कोक खाने पैसा दिनुभएको थियो, साह्रै खुसी भएको थियो है।
7 दिन पछाडि।
अनि त्यस पछाडि त जस अलिअलि अलिअलि गर्दै आयो। हामीले नि कामहरू गर्दै चाहिँ अब राम्रै हुँदैको अब अनि यस्तो हुन्छ भनेर अब सुरुमा कल्पना पनि नगरेको ठाउँमा पछि तर मलाई चाहिँ थाहा थियो अब कन्सेप्ट चाहिँ यहाँनिर अब ओपन एउटा यहाँनिर स्टेज बनाउने, जसले मञ्चहरू सेयर गर्नु सक्दैन उनीहरूले आएर यहाँ पर्फर्मेन्स गर्छन् होइन भन्ने, अब पोइट्रीहरू गर्दा नि भयो होइन, कुनै अब म्युजिकल भयो के जेसुकै गर्दा नि हुने भन्ने थियो क्या कन्सेप्ट।
हो हो। यो ठाउँ। हो हो हो।
अनि यहाँ चौतारा यो हराइरहेको चौताराहरूलाई चाहिँ
हो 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 हो।
एउटा संरक्षण गर्ने, अब यो आधुनिक टाइपको भयो अलिकति होइन, तर पनि यो चौतारा एउटा चाहिँ लोप भइसकेको हो, यसलाई पनि गर्नुपर्छ। यो बर पिपल अलरेडी रोपेको हुनाले भनेर अनि यो बर पिपलमा चाहिँ अर्किड मात्रै लाउने भन्ने प्लानिङ हो, लगाएको पनि छौँ।
बर पिपललाई पनि जोगाउनु पर्छ। ए लगाएको पनि छ त्यहाँ अर्किडहरू झुन्डिरहेको छ नि अहिले।
अझै यसलाई एक्सटेन्सन गर्नुपर्ने छ थोप सबै हाँगामा, त्यो चाहिँ भएको छैन, अलिअलि गर्दैछौँ। अनि त्यसरी हुँदै गर्दाखेरि सुरुमा अब के हुन्छ कसो हुन्छ सबैलाई थाहा भएन, पछि चाहिँ अब सबैले विश्वास गर्नुभयो। अनि जस एसएनएस चौताराको रूप आइसके पछाडि चाहिँ हे भनेर त्यसपछि चाहिँ अब यो टाइल लगाउनेहरू होइन आयो, थुप्रै सहयोगहरू आयो। त्यो भएको हुनाले जुन कन्सेप्ट अनुसार बनाउन नि सक्यो होइन।
हो हो हो।
अनि माथि चाहिँ अनि अब यति बनाएपछि अब माथि चाहिँ बिस्तारो गर्ने भन्ने थियो।
यो माथिल्लो एसडिपी
फेरि यो सक्नु बित्तिकै अब हर्क साम्पाङज्यूले चाहिँ ल माथि रोज गार्डन बनाउने भन्नुभयो। अनि त्यसको लागि उहाँले टिमहरू पनि दिदीबहिनीलाई मिलाइदिएपछि त झन् साला मलाई सजिलो भयो।
डिजाइनर।
अनि मेयरले नै अब आह्वान गरिसकेपछि त झन् साह्रो डोनरहरू त अब आइ नै हाल्नु भयो होइन।
हो हो।
अनि एउटा कन्सेप्ट उहाँले चाहिँ रोज गार्डन भन्नुभयो। रोज गार्डनमा के के गर्ने भन्ने त अब त्यो सबै त उहाँले भन्ने कुरा होइन, एउटा हुन्छ नि
हो हो। एउटा उहाँले थिम मात्रै दिनुभयो होइन।
अनि त्यसमा नै मैले खेलेको थियो।
अच्छा,
त्यसरी खेलेर जस रोज गार्डनले पनि एकदम व्यापक अहिले जस श्रम संस्कृति पार्कको मुख्य आकर्षण नै भएको छ रोज गार्डन चाहिँ, किनभने फाउन्टेन पनि छ, रोज स्पेल रोजै रोज मात्रै छ होइन।
एट्र्याक्सन बनेको छ हो रोज गार्डन। हेर्दाखेरि ठाडो ठाउँ स्पेस। हो हो हो।
र धेरै कुरोले गर्दाखेरि यो रोज गार्डनले श्रम संस्कृति पार्कलाई अरू पनि छ, अब एसडिएस रक गार्डन आफ्नै थिममा छ होइन, आराधन आफ्नै छ, तर यो सबै यहाँ फरक फरक छ
आफ्नै हो हो। तर अहिले चाहिँ अलिकति डुल्ने एरिया भनेको चाहिँ यो सानो पार्क तपाईँहरूले जुन सुरुवात गर्नुभयो नि तपाईँहरूकै आफ्नै बजेटदेखि क्या, यो पार्क चाहिँ अलिक केन्द्रबिन्दु बनेको जस्तो महसुस भएको छ कि छैन तपाईँलाई? यो ठाउँ जुन अहिले हामी बसिरहेको छ नि होइन,
होइन। यो सुरुमा कन्सेप्ट नै के थियो भने उता पनि पार्क बनिन्छ होइन, सबैतिर पार्क छ, र यहाँ चाहिँ यो यसले बर र पिपलले गर्दाखेरि यहाँ चाहिँ शीतल अल टाइम शीतल, किन यत्रो रुख उतापट्टि हुनलाई त टाइम लाग्छ।
बनिन्छ। हो हो, तपाईँहरूले भन्नुहुन्थ्यो नि त।
अनि त्यति बेलासम्म थाकेर आएर यसो बस्ने भन्ने नै त्यही कन्सेप्टले बनाएको, किन पार्क त सांस्कृतिक पार्क त माथिसम्मै हुन्छ, अनि घुमेर आएर थाकेर कहाँ बस्ने त यहाँ बस्ने भन्ने नै त्यो हिसाबले नै बनाएको।
कन्सेप्ट त हो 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 हो। हो
त्यो भएर पनि अब यहाँ नआई हुँदैन होइन, यहाँ आएर बस्ने पर्छ, थाक्छ, थाकेर कहाँ बस्ने, गर्मीको बेलामा त अब झन् साह्रो होइन आनन्द।
हो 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 हो।
अनि अब बिचमा खोलाले डिस्टर्ब गरिरहेको थियो भनेपछि दुईवटा पार्कलाई कसरी जोड्ने भन्ने त हुनु चाहिँ सुरुमै मैले यो पार्क जस्तो हामीलाई यो एसएनएस पार्क बनाउने भनिसकेपछि अनि एसडिएस रक गार्डनको डे वान सुरु भयो होइन, जो शिलान्यास जस्तो गर्दाखेरि सरसफाइ कार्यक्रम भएको थियो त्यहाँ। त्यति बेला आएर म पनि उतापट्टि सरसफाइमा सहभागी भएको थिएँ। अनि मैले त्यति बेलै भनेको थिएँ यहाँनिर एउटा मितेरी पुल बनाउनुपर्छ है भनेर त्यति बेलाको प्रवक्ता हुनुहुन्थ्यो राम न्युङ भाइलाई मैले भनेको थिएँ एउटा चाहिन्छ क्रसिङ ब्रिज त चाहिन्छ भनेर।
ओहो। क्रसिङ ब्रिज।
तर मैले चाहिँ सामान्य सोचेको थिएँ, अब बजेट नभए पछाडि ठुलो सोच्ने कुरा भएन, सामान्य 2-2.5 लाखसम्मको बनाउने भन्ने थियो।
हो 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 हो।
अनि त्यो त पहिलाकै प्लानिङमै हो, पहिलाकै प्लानिङ हो, किनकि मलाई थाहा थियो दुईवटा पार्क बनिसकेपछि यो एउटा क्रसिङ ब्रिज चाहिन्छ चाहिन्छ होइन, किनकि तल घुमेर आउँदा एकदम लेन्दी हुन्छ मान्छेलाई।
पहिलेकै प्लानिङ थियो नि त त्यो त। हो। हो त।
त्यो अहिले जतिहरू भइरहेछ मैले त पहिल्यै देखिसकेको हो होइन, मैले त पहिल्यै नै यस्तो हुन्छ भनेर गरेको।
इमेजिङ तपाईँले गरिसक्नु भएको थियो क्या,
तर अब त्यो चिज चाहिँ मैले अरूलाई यस्तो हुन्छ भनेर मैले अब प्रमाणित त गर्नको लागि त समय चाहिने हुनु पर्यो, गर्नु पर्यो होइन, कन्टिन्युटी हुनु पर्यो।
समय चाहिन्छ नि त। अँ अँ
अहिले कन्टिन्युटी निरन्तर 3 वर्ष हुन लाग्यो होइन, गरेको कारणले गर्दाखेरि अब यो वास्तवमा यो मितेरी पुलले पनि यति सहजता भएको छ होइन।
हो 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 हो।
अब अहिले मितेरी पुल सेन्टर अफ एट्र्याक्सन भएको छ, त्यहाँ नआएर फोटो नखिची नत्र भन्दै मान्छे उता जान्न यता मात्रै बस्छु भन्ने पनि हुन्थ्यो होला होइन।
अँ अँ फोटो नखिची। हो हो हो, जुन अहिले पछाडि हेर्न सक्नुहुन्छ अझै पनि त्यहाँ मान्छे देखिरहेको छ क्या त्यहाँ हामीले।
अब त्यो मितेरी पुलमा फोटो खिच्नलाई त यताबाट छिर्दा नि उताको टिकट काट्नु पऱ्यो, उता गर्दा नि यता काट्नु पर्ने भयो होइन।
अँ यताको काट्नु पर्यो। अँ अँ
अनि त्यो हिसाबले चाहिँ अब यहाँनिर यहाँको जुन एट्र्याक्सन थपिँदै जाने क्रमहरू होइन, त्यस पछाडि निरन्तर बढ्दै गयो। बरु झाँक्री दह चाहिँ बनाउने सुरुमा योजना थिएन। जब त्यहाँ ठाउँ हेर्दै गए पछाडि होइन, त्यहाँ त्यसलाई अब केही अब त्यो ब्युटी त बनाउनु पर्ने भयो त्यो ठाउँलाई होइन, एकदम त बिग्रेको ठाउँ थियो।
ए त्यो अर्कै खालको एउटा स्पेस थियो। अँ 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 अँ
अनि के गर्ने भन्दाखेरि त्यसो हेरेँ खाल्टो देखेँ होइन, अनि यसो हेर्दा रकहरू पनि देखेँ।
अँ अँ
ओहो लु यहाँ त अब त्यहाँ त्यति बेला पलाएको, जब यो रोज गार्डन बनाइरहँदाखेरि नै आएको हो त्यो चाहिँ।
त्यो कन्सेप्ट चाहिँ।
सुरुमा यो बनाउँदा आएको होइन।
अँ अँ यो माथिल्लो बनाउँदाखेरि चाहिँ
अनि माथिल्लो बनाउँदाखेरि चाहिँ त्यो एक्सटेन्सन गर्दै गइयो। ओहो यसले गर्दा त रोज गार्डन त अलिकति यसले त होइन यसको ब्युटी जाने भयो, के गर्ने अब मितेरी पुल त्यहाँ बनिन्छ नै भनेपछि त्यहाँबाट हेर्दा पनि नराम्रो देखिने भयो भनेर मैले धेरै पटक पारिवारी गर्दै यहाँ के गर्ने भन्ने हुँदा हुँदै हुँदै यो बनाउँदै त्यता पनि म पुग्थेँ।
अँ अँ
गर्दाखेरि यहाँ चाहिँ अलिकति फरक, अलिकति युनिक जस्तो युनिकनेस पनि, अनि र त्यो अब एउटा किंवदन्ती दन्ते कथा जस्तो होइन लाई चाहिँ त्यो त कथाहरू नै थिए नि होइन, वास्तविकता के थियो होइन थाहा छैन, तर कथाहरूलाई चाहिँ आउने पुस्ताहरूलाई के रहेछ त भनेर एउटा बुझ्ने मौका होस् भनेर अनि त्यतिबाटै भएको क्लिक भएको।
दन्ते कथा जस्तै। हो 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 हो।
अब झाँक्री फल्स भन्थे नि होइन, अब त्यो अर्कै छ, त्यसलाई अब फल्सको रूपमा पनि दिन सकिन्छ फेरि तलबाट पम्पिङ गरेर माथि।
अँ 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 सकिन्छ। हो हो। अँ
तर अब झाँक्री फल्स ऊ कता थुप्रै ठाउँमा छ अरे भनेपछि अब झाँक्री दह त प्रायः छैन भनेपछि नि झाँक्री दह बनाउने भन्ने योजना त्यसरी फुरेको त्यहाँबाट।
हो हो हो। छैन। अच्छा अच्छा।
त्यसो हुँदै हुँदै गएर अब पछि माथि यो बनाउँदा बनाउँदै रोज गार्डन बनाउँदा बनाउँदै यता संसारको प्रवेशद्वार पनि बनाउने भनेर होइन,
मौनता क्षेत्र। हो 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 हो।
अब सहसंयोजक मिना सिंह उहाँले ल्याउनु भयो प्रोजेक्ट, अनि त्यो पनि सुरु गऱ्यौँ। अनि त्यो सुरु गर्दा गर्दै अनि माथि दिदीबहिनीहरूलाई लिएर म चाहिँ मौनतामा पुगेँ। मौनताबाट अब सकेर होइन अहिले सहर सौन्दर्यकरण अभियान पनि अब सुरु भएर पनि स्वस्तिक चोक चाहिँ सकियो।
स्वस्तिक चोकको त तपाईँले सकि पनि सक्नु भएको छ त्यहाँको।
अब त्यो सकेर त्यसलाई अब ओपनिङ जस्तो यसो गर्ने भन्ने छ, किनभने दाताहरूको दिएको नामहरू यसो लेखिदिने अनि आय व्ययहरू बुझाउनेको काम भइरहेछ।
अँ अँ हो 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 हो।
तर एउटा विशेष कारणले गर्दाखेरि त्यो अलिक ढिलो भइरहेछ, प्राविधिक कारणले गर्दाखेरि। त्यो पनि हामी चाँडै गर्दैछौँ। त्यसको पहिलो चरणको गरेको त्यो अलिकति ऊ भएर मिस्टेक भएर फेरि दोस्रो चरणको हामी गर्दैछौँ। त्यसलाई पनि गर्दै यसरी नै अहिले चाहिँ अब काम चाहिँ अब फिजिकल्ली त्यस्तो त छैन पहिला जस्तो त अब पार्क बनाउने चाहिँ यहीँ त घोटेको छैन, तर त्यो धेरै ठाउँको कामहरू सानो सानो टेक्निकल कामहरू मेन्टेनेन्स गर्ने के गर्ने कामहरूले गर्दा अहिले म त्यसरी व्यस्त छु।
पहिलेको जस्तो कन्टिन्युटी।
त्यही भएर नै म अलिक त्यति बाहिर देखिँदिनँ।
अच्छा।
बेलुका त अब माथि मौनतामा आउँछु नि, यहाँ पनि एकछिन आउँछु होइन, त्यस्तो छ।
बेलुकाको टाइममा चाहिँ तपाईँले यहीँभित्र जस्तै अब यो चाहिँ यति धेरै तपाईँहरूले बनाइसक्नु भएको छ धरानमा त पछिल्लो समयमा त अलिकति कतिपय मान्छेले चाहिँ अब परिवर्तन भएकै छैन, झन् बिग्रिरहेछ धरान भन्छ, तर आम मान्छेहरू झन् धेरै धेरै घुम्न आइरहेको छ, झन् कति धेरै परिवर्तन भनिरहेको छ। के लाग्छ त्यही तपाईँलाई चाहिँ त्यो भनाइहरूलाई चाहिँ कस्तो लाग्छ?
यस्तो हुन्छ अब जस्तो यो चाहिँ हर्क साम्पाङले बनाएको त्यहाँ चाहिँ जानुहुन्न भन्ने छ नि त कतिपयको अब विरोधीहरूको चाहिँ विशेष गरी। अब ऊ यहीँ यो फुस्रे चोकको मान्छेहरू आउनुहुन्न यहाँ, यहाँ आएको छैन भनेपछि त अब सिङ is believing हो, आएर हेरेपछि मात्रै देखिने हुनाले अब देखेको छैन।
यहाँकै यस
अब नि उहाँहरूलाई चाहिँ त्यो हिजोकै यो खैराते पाखा बगर छ, त्यो बगरमा के चाहिँ हुन्छ भन्ने नै हो।
त्यही सम्झिराखेको।
भनौँ मतलब उहाँहरू एकदम रन भुल्नमा छन्, अब सम्झिरहेछन् हिजोको बगर पाखा, तर त्यो बगर पाखाले आम्दानी गरिरहेको त देखेको छैन। अनि हो त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो। अब वास्तवमा चेन्ज त अब हिजो अहिले नर्मल्ली यहाँ अहिले सोध्ने भने नि हेर्दाखेरि हिसाबै मजाले प्रष्ट छ, दिनको 500 जना त नर्मल्ली आएको छन् होइन।
आएको हुन्छ नि त, आएको हुन्छ नि त।
भनेपछि पब्लिक होलिडे अरू यस्तो उसमा पर्दा त त्यसको त झन् साह्रो डबल ट्रिपल होइन, 3 टाइम्स 4 टाइम्स नै बढी आउनुहुन्छ।
हो हो,
अनि नत्र भने एक वर्षमा 60 लाख होइन कमाउनु सक्नु भनेको त बगर जस्तोले कमाउनु भनेको त त्यो त ठुलो उपलब्धि हो हाम्रो साइडबाट हेर्दा चाहिँ।
कमाउनु यो ठाउँ, यो एउटा बगर जस्तोले होइन।
त्यो भएको कारणले गर्दा नि हामीले बनाएको हो होइन। त्यो भएको हुनाले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नि हामी धेरै अधिकांश अझै पनि आइरहेका छौँ, यहाँ काम गरिरहेको छ। हाम्रो विष्णु दिदी र रामबहादुर उहाँहरू घरको भन्दा बढी समय यहाँ दिनुहुन्छ होइन, अरूतिर पनि जानुहुन्छ, भानुचोक सरसफाइ पनि जानुहुन्छ, उता सरसफाइ कार्यक्रममा पनि जानुहुन्छ बिहानको होइन, बेलुका पनि जानुहुन्छ बिहिबार त।
विष्णु हो हो
अनि पाइप तान्न पनि होइन, फायर लेन आज नै फायर लेन बनाएर अहिले उतै खोलामै हुनुहुन्छ।
हो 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 हो।
अनि हो यसरी किन छ भने चाहिँ अपनत्व हामीले गरेको हाम्रो संरक्षण गर्नुपर्छ भन्ने छ। साँच्चै संरक्षण पनि गरेका छौँ। जस्तो यहाँ कतिपय अहिले रोज गार्डनमा थुप्रै हामीले इम्प्रोभाइजहरू गरिसक्यौँ होइन। अब झाँक्री दहको पानीलाई अहिले पम्पिङ गरेर फुलबारीमै लाउने सिस्टम बनाइसकेका छौँ।
ए त्यहाँबाट वेस्टेज जाने पानीहरू।
वेस्टेज जानेलाई रातभरि त्यहाँ फिलिङ हुन्छ, बेलुका सबै हामी तान्छौँ होइन, अनि रातभरि फेरि फिलिङ हुन्छ, माछालाई पनि फ्रेस पानी भयो।
ए फेरि फिलिङ हुन्छ।
अनि यो रोजको वरिपरि रेलिङ लाउने कामहरू होइन, थुप्रै यो स्टेजकै यो अगाडिको रेलिङको कामहरू लिएर खात्रा खत्रो थुप्रै सानोतिनो सानोतिनो भए चाहिँ
फिनिसिङ भनौँ न, हेर्दाखेरि चाहिँ काम छैन जस्तो देखिन्छ होइन, तर मेन्टेनेन्सहरू होइन
मेन्टेनेन्सको कामहरू हुँदैछ। अब यहाँ एउटा प्रोजेक्ट पनि आउँदैछ, यहाँ गर्दैछौँ त्यो पनि होइन, अनि एउटा गर्दैछौँ, त्यो चाहिँ अब फोटोग्राफीको लागि हो।
अझै पनि।
अनि यसरी अब के के आवश्यक छ सानो सानो भन्ने चिजहरू निहाल्दै यसरी इम्प्रोभाइजहरू गर्दैछौँ।
ए
अब पहिला जस्तो फुल टाइम बिहानदेखि बेलुका त गर्नु पर्दैन, तर अनि घरिघरि के के बिग्रिन्छ नि त, लाइट सिस्टमहरू बिग्रिन्छ, घरि के बिग्रिन्छ, त्यसको लागि पनि अब आउनै पर्ने हुन्छ।
हो हो हो।
कारण चाहिँ अब
फेरि अब यहाँको त्यस्तो केही हुने बित्तिकै तपाईँ नै होला यहाँको टेक्निसियन पनि सबै।
अनि त्यो हिसाबले पनि अलिकति यहाँ टाइम दिनु परिरहेछ। त्यही भएर अहिले मैले अरू कुनै ठुलो प्रोजेक्टहरू त गरेको छैन। भन्दाखेरि त्यो माथि एउटा चौतारा बनाउँदैछु होइन, त्यति हो अहिले अलिकति मैले गर्ने भनेको।
त्यति मात्रै भनेपछि अहिले तत्काललाई तपाईँहरूको त्यो योजना भन्दा पनि यही भएको काम, टुटफुट भएको काम, सानोतिनो काम, यसमै के पर्छ त्यसमै तपाईँहरू लागि परिराख्नु भएको छ भनेपछि
यो नै ठुलो कुरो हो क्या हाम्रो चाहिँ के हुन्छ भने बनाउँछौँ, बनाए पछाडि छोडिदिन्छौँ।
त्यो छोडिदिन्छ नि त।
बनाउनु मात्रै ठुलो कुरो होइन, बनाएर सञ्चालन गर्नु सबैभन्दा ठुलो चुनौती हो होइन। बनाउनु जति लाग्छ त्यसको डबल चाहिँ मेन्टेनेन्समा लाग्छ।
मेन्टेनेन्समा लाग्छ नि त।
जस्तो बनाइयो 1 करोडमा, अब 20 वर्ष चलाउँदाखेरि त त्यो 1 करोडभन्दा बढी त मेन्टेनेन्समा जान्छ।
मेन्टेनेन्समा जान्छ नि त।
त्यस्तो हो। त्यो भएको हुनाले अब हाम्रो चाहिँ बनायो छोडिदियो अनि सक्यो, खण्डहर हुन्छ। अनि त्यस्तो थुप्रै छन्।
फेरि के छ भने हाम्रो चाहिँ बनाएर छोडेपछि अर्कोचोटि आउँदाखेरि भाङभुङ गइसकेको हुन्छ, अनि के बनाएको भन्ने पनि एउटा सिस्टम छ क्या। बनाएपछि त्यसको मेन्टेनेन्स पनि छैन, रेखदेख छैन नि त। यहाँ रेखदेखको जरुरी संरक्षण छैन नि त।
र त संरक्षण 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 यही भुइँको टालीहरू यहीँनिर यो जराले उकालेको थियो होइन, त्यसलाई तुरुन्त बनाएर बनाइयो, पल्लो भएको थियो बनाइयो, कहाँ हुन्छ त्यो चाहिँ तुरुन्त गर्ने हो क्या यस्तो कामहरू चाहिँ।
हो, यो ठाउँ उखालेको थियो नि त।
तर अधिकांश बजेटबाट बनेको हाम्रो पार्कहरूमा तल तारासुब्बा पार्क पनि त्यस्तै छ होइन।
हो हो हो।
दोभान पार्कमा मैले कतिपटक त्यहाँ वडा अध्यक्षलाई पनि भने यो चाहिँ यो बच्चाहरू टाइल फुटेर छुरी जस्तै भएको छ होइन, त्यहाँ बच्चाको खुट्टा छिराउनु त जान्छ, त्यो स्लाइडिङहरूमा दुलो परिरहेछ, खुट्टा बच्चा खुट्टा अड्केर त यो जान्छ, के गरौँ भनेर यो त वडाले कमसेकम अलिअलि बजेट लगाउँदा भइहाल्ने हो होइन।
तिर्सिसकेको छ।
त्यो फुटेको टाइलले निकालेर अर्को टाली हाल्दा कति नै बजेट जाँदैन। कतिपटक भनिसकेँ थुप्रै अब 4-5 महिना भइसक्यो, अझै पनि त्यो रेक्टिफाई भएको छैन, जस्तो त्यस्तै छ।
जस्तोको तस्तै,
अनि हो त्यो चाहिँ रड्डी हो क्या, किनकि बनाएर मात्रै सधैँभरि चल्दैन नि त। एउटा बाइक किनियो, एकपल्ट किनेर अनि कुदा कुदा गऱ्यो भने त अनि थलो परिहाल्छ नि होइन।
कुदाको कुदै,
त्यसलाई बेला बेलामा मेन्टेनेन्स गरेर सर्भिसिङहरू गरिराख्नुपर्छ, अनि पो त्यो कन्टिन्यू चलिरहन्छ।
मेन्टेनेन्स सर्भिसिङ होइन।
अनि हाम्रो चाहिँ अधिकांश प्रोजेक्टहरू हो त्यस्तो अवस्थामा छ। अनि प्रथम त त्यहाँबाट आएको स्रोतहरूलाई सही तरिकाले परिचालन गरिँदैन। प्रथम त त्यो स्रोतहरू कहाँ जान्छ भन्ने कुरो पनि कति अवस्थामा थाहा हुँदैन।
हो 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 हो।
अनि त्यो भएर पनि
स्रोत चाहिँ आउँछ तर कहाँ जान्छ भन्ने चाहिँ
त्यो स्रोतहरूलाई नै त्यहाँ परिचालन गरेर मेन्टेनेन्स गर्ने हो क्या खास। अनि उब्रेको चाहिँ राज्य कोषमा फेरि राख्ने हो। तर अब हाम्रो चाहिँ त्यो चलन छैन। के कति आउँछ त्यो अब मिलाउने बाँडचुँड गर्ने काम कार्यक्रम बढी भएको कारणले गर्दाखेरि अधिकांश ठाउँमा व्यथिति हुनुको कारण चाहिँ, लथालिङ्ग हुनुको कारण चाहिँ स्रोतलाई परिचालन गर्न नसकेर होइन, पारदर्शिता नगरेर अथवा बढाउनु नसकेर।
पारदर्शी गर्न नसकेर।
स्रोत बढाउनु पर्यो नि त। जस्तो यहाँ एक वर्षमा 60 लाख उठ्छ भने त 4-5 करोड लगानी गरेको ठाउँमा त अझ बढी उठ्नुपर्ने हो।
हो हो हो। 60 लाख उठ्यो, बढी उठ्नुपर्ने हो नि त। यहाँ त खासो भने खासै लगानी भएको होइन नि त, यो त सबै दाताहरूको हो नि त यो ठाउँ त।
अब यहाँ अब किन यहाँ चाहिँ उठिरहेछ भने चाहिँ यहाँ एउटा एक किसिमको सेन्टिमेन्ट पनि जोडिएको छ होइन पब्लिकको। अर्को कुरो भनेको यहाँको भौगोलिक अवस्था यति प्राकृतिक छ, यति नेचुरल छ नि है, कति आनन्द आउँछ यो गर्मीमा झन् झन् यति आनन्द आउँछ।
हो। अहिले बस्दाखेरिको क्या आनन्द होइन। हो
यसको प्रमुख कारण त्यो सिटीको नजिक हुनु भन्नु मतलब हरेक चिजहरू बनाउँदा गर्दा कतिको फिजिबल छ भन्ने फिजिबिलिटीको चाहिँ हाम्रो अध्ययन गरिँदैन।
हो।
अब सनक चढ यहाँ पार्क बनाइदिने भन्नु होइन, बनायो अनि चल्दैन। किन चलेन भन्दा त त्यो सम्बन्धी रिसर्च नगरेर। अब कतिले भन्ला त्यहाँ मात्रै पार्क हो, त्यो मात्रै धरान हो भन्छन् नि, त्यो चाहिँ मान्छेले नबुझेर भनेको क्या। यो यहाँ मात्रै हामी लागिराख्नुको कारण यहाँ फिजिबल छ है यहाँ भनेर हामी यहाँ लाग्नुको कारण चाहिँ यो। अब यही पार्क हामीले सायद उतलतिर 5 नम्बरतिर बनाएको भए हुँदैन थियो, यस्तो सम्भावना हुन्छ।
सम्भावना यो थिएन नि, सम्भावना थिएन नि त।
इभन त्यो सप्तरङ्गी पार्कमै हामीले बनाएको भए पनि यस्तो सक्सेस भइँदैन थियो क्या। यो सक्सेस हुनुको
पार्क बनाउनु सक्सेस भए पनि नि, जस्तो आगन्तुक हाम्रो पर्यटकहरू हुनुहुन्छ नि त, हो, आगमनहरू नजरमा पर्दैन नि त।
त के अरे पर्यटकहरूको नजरमा पर्दैन, किनभने सबैलाई मनपर्ने ठाउँ हो क्या चाहिँ। यहाँ खोला पनि छ, सेक्सनको कुरो गर्दाखेरि जङ्गल पनि छ होइन, पाखाहरू पनि छ होइन, अलिकति पहाड पनि छ नजिक छ है, बोट बिरुवा छ होइन, चराचुरुङ्गी छ, जनावरहरू छन् होइन, सबै चिजको यहाँ मिश्रण छ क्या यहाँ।
हो हो हो।
त्यसो हुनु बित्तिकै
प्राकृतिक रूपले पनि एउटा यो ठाउँलाई चाहिँ भनौँ न एउटा वरदान दिएको जस्तो भनौँ न यो ठाउँलाई होइन।
त्यो त पक्कै हो नि। अनि अब यहाँ मुख्य अब पानीको स्रोत यहीँ छन्, गार्डनको लागि हामीलाई पाइपको होइन पानी ल्याएर हाल्नु परेको छैन, त्यहीँ अब कस्ट सेभिङ भयो।
हो हो। हो, यहाँकै पानी हामीले युज गरिरहेछौँ।
अब सप्तरङ्गी पार्कमै यो तरिकाले हामीले लनहरू बनाउनु भयो, फुलहरूमा पानी हाल्नु त त्यहाँ त हजारौँ रुपियाँ त हजारौँ लाखौँ त महिनामै बिल उठ्छ नि त्यहाँ।
गर्ने हो भने पानीमा जान्थ्यो नि।
यहाँ त यत्रो फाउन्टेनको पानी कति छ, उता झाँक्री दहको पानी, उता पारी होइन।
अनि झाँक्री दहको पानी। हो हो।
त्यसले गर्दा पनि यो चाहिँ एकदम फिजिबल ठाउँ हो। अनि जस्तो अब यो ठ्याक्कै यही रोज तल अब सप्तरङ्गी पार्कमा नआउनु सक्छ, हुँदैन थियो, नहुनु सक्थ्यो होइन, त्यहाँ हुँदैन नै थियो।
यो रोज हो नि। यहाँको जस्तो मजाले फस्टाउँदैन थियो होला त्यो ठाउँमा।
अब यहीँ पनि अब यहाँ हामीले किन हुन्छ भनेर हामीले भनेको भने अब यो होइन कि हर्क साम्पाङले बना भन्यो बनायो होइन क्या, अब भन्नु त भयो, तर त्यो कतिको फिजिबल छ होइन भन्ने कुरो चाहिँ हामीले अध्ययन गरेरै होइन बनाएको। जस्तो फेरि यहीँ पनि ठ्याक्क यहाँ यो रोज हो भने त्यो पल्लोपट्टि नहुनु सक्छ होइन।
हो हो।
यहाँ धेरै कुरो छ, यहाँ त्यो भौगोलिक बनावट अनि त्यति फरक छ, वारिपारीमा त्यति फरक पर्नु सक्छ क्या।
भौगोलिक बनावट पनि त्यति फरक छ भनौँ न।
त्यो भएर हामीले यहाँ बनाएको। अनि मान्छेले चाहिँ अब त्यहाँ मात्रै पाएको त्यहाँ मात्रै झुन्डिन्छ भन्छ होइन। अब यस्तो ठाउँमा नबनाएर कहाँ बनाउने होइन, अरू ठाउँमा बनाइयो भने त यत्तिको सफल पनि भइँदैन भन्ने हामीलाई थाहा छ नि त।
हो हो हो। पक्कै पनि, पक्कै पनि।
अनि अरू ठाउँमा बनाउँदाखेरि अर्कै टाइपको हुनसक्छ, तर यो जतिको बृहत होइन चाहिँ बन्दैन अरू ठाउँमा।
कुनै पनि हालतमा अरबौँ रुपियाँ लगाए पनि होइन त्यो बन्दैन, यस्तो चाहिँ बन्दैन।
यस्तो चाहिँ बनिँदैन होइन, यस्तो माहौल बनिँदैन त्यो ठाउँहरू।
अनि अब यो खोलामा अहिले पनि वास्तवमा पाइपबाट नल्याए भने पानी बगिरहेछ यहाँ होइन, तर अब सबै ट्यापिङ गरेर लगेछ र मात्रै अब नदेखेको।
बग्छ नि पानी अनि,
अनि जङ्गल अब यत्रो यत्रो रुखहरू अरू ठाउँमा बनाउन कति लाग्छ, यहाँ पारेको त मितेरी पुल भएको ढुङ्गा बनाउनुलाई कहाँबाट ल्याउने त्यत्रो ढुङ्गा होइन।
नत्र भने पहिले हिउँदोमा यहाँ पुरो अनि
भन्नु मतलब यसरी ओभरअल यसरी हेर्दाखेरि 180 डिग्री देखिँदाखेरि नि यहाँ यति भेराइटी छ नि। यो पिङ्क टावरमा बसेर सर्र हेर्दाखेरि एकदम यहाँको छ नि बोटनिकलहरू एकदम डाइभर्स छ यहाँ होइन।
360 हेर्दाखेरि हो हो हो
त्यहीँ पिपल छ, त्यहीँ बर छ होइन, त्यहीँ कुनै के छ, त्यहीँ छ होइन, सिमलको रुख छ त्यहीँनिर, त्यहीँनिर भर्लाको रुख छ होइन, त्यहीँनिर के छ है।
हो विभिन्न रुखहरू सिम्मल पनि यहीँ छ होइन। हो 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 हो
अनि त्यो भइदियो। अर्को नि अब जस्तो फुलकै कुरो गर्ने भने अब विविध खालको फुलहरू छन् यहाँ।
फुलकै कुरो गर्ने हो भने
अनि यो सबै चिज अनि पाखैभरि होइन पर्यटकहरू हुँदाखेरि पर्यटकले पर्यटकलाई हेरेर नै भन्ने हो क्या। अब हामी त वाउ भनिहाल्छौँ होइन, पर्यटकले पर्यटकलाई हेरेर यहाँ रमाउँछन् क्या, आमामामा यत्रो आउँदछ भनेर होइन।
हो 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 हो
अनि पोहोर आउँदा अर्कै थियो, अहिले अर्कै भएछ भनेर होइन भनेछ।
अर्कै हो।
अनि विशेष त सोसियल मिडियामा हामीले हेरेको आमामा त्योभन्दा कति फरक रहेछ भन्नेहरू छन्। भन्नु बित्तिकै यति क्युरियस छन् यो पार्क हेर्नको लागि।
हो यो ठाउँ हेर्नका लागि
हेर्दा सामान्य, अब म चाहिँ सामान्य नै लाग्छ, अझै पनि भयङ्कर बनाएको छैनौँ। अब यो जुन कन्सेप्टमा बनाएछ
हामीले त अब सुरुदेखि अब अन्त्य अहिलेसम्म हेर्दाखेरि बच्चा त्यो बिरुवादेखि यसो गर्दै गर्दाखेरि यति आज यति बढ्यो, आज यति बढ्यो भनेर वास्ता नभएको हो खास हो भने। तर बाहिरबाट आउनेहरूलाई त कस्तो छ भन्ने एउटा क्युरियोसिटी हुन्छ नि त।
एकदम क्युरियस बाहिरको मान्छेहरू आउन त्यो भएर पनि यहाँ हरेक दिन चाहिँ पर्यटन नघट्नुको कारण चाहिँ त्यो हो। अब मैले भने नि यहाँ फुस्रे चोकको मान्छेहरू यहाँ आउँदैनन् होइन, मतलब छैन।
आउँदैन।
तर धरानभन्दा बाहिरकोहरू होइन, धरानभित्रको पनि एकदम कम्ती नै आउँछन्। जनसङ्ख्या हिसाबले भने 30% मात्रै आइरहेछन् यहाँ, 30 देखि 40% मात्रै, अरू त आएकै छैनन्।
पर्सेन्ट मात्रै।
जस्तो यसो हेर्दा पनि थाहा हुन्छ अब धरान एकदम विविधता भएको ठाउँ त होइन। अनि त्यो हेर्दाखेरि मारवाडी समाजको एकदम न्यून आउँछन्, मारवाडी समाजको न्यून आउँछन्। अनि अरू पनि जस्तो अब
मुस्लिम समुदायकोहरू भयो होइन, अलिक कमै आउँछ।
मुस्लिम समुदायकोहरू पनि एकदम कम्ती आउँछन्। अनि अब धरानमा नेवार समुदाय पनि ठुलो जनसङ्ख्या हो होइन, झन्डै तेस्रो चौथोमा आउने जनसङ्ख्या हो।
ठुलै नै हो।
अलिक कम्ती नै आएको, कम्ती नै देखिन्छ।
उहाँहरूको पनि उपस्थिति कम नै छ।
आउनुहुन्छ, नआउँदै नआउने त, तर अब
तर अलिकति पर्सेन्टेजको हिसाबले हेर्ने भने अलिक कम भनौँ न।
पर्यटक अलिक कम्ती नै आउनुभएको छ भन्यो भने म कति सोध्छु बजारकैहरूलाई कि त्यहाँ गएको छ अन्त अब उसमा फेसबुकमा चाहिँ हेरेको भन्ने थुप्रो हुनुहुन्छ क्या।
फेसबुकमा चाहिँ हेरेको छु। हो हो
अनि म पनि भन्छ जानुहोस् हेर्नुहोस् होइन, हिजोको र आजको कति फरक छ होइन भने, किनभने सिइङ is believing, देखेपछि मात्रै थाहा हुन्छ भनेर म पनि कतिलाई म जानुहोस् भन्छ कि हो त्यस्तो छ क्या।
हो, देखेपछि मात्रै हामीले थाहा हुने हो नि त।
अनि अधिकांश बाहिरबाट बाहिर हुनेहरू चाहिँ एकपटक नआई हुँदैन भन्ने नै छ।
जस बाहिरबाट आउने बित्तिकै धरानमा पाइला टेक्ने बित्तिकै चाहिँ यो ठाउँ चाहिँ एकचोटि जसरी पनि पुग्छु भन्ने त्यो कन्सेप्ट चाहिँ हुँदो रहेछ क्या।
र अनि
कस्तो चाहिँ भएको छ यो त, किनभने विश्वभरि यो त चर्चामा आएको हो, एउटा क्युरियोसिटी हुन्छ। अब यहाँको चाहिँ के भन्छ नि, एउटा उखानै छ नि, नजिकको के अरे देउता तीर्थ भन्दा हेला।
तीर्थ हेला भने जस्तै। अनि अब यहाँ बाहिरबाट यहाँ अहिले विद्यार्थीहरू भयङ्कर आउनु थालेछन् होइन, किनकि श्रमबाट सिर्जित एउटा पार्क भनेर एउटा राम्रो मेसेज गएको छ।
श्रम संस्कृति पार्क होइन,
अनि श्रम संस्कृति पार्क होइन कसरी बनिएछ त, के रहेछ त भनेर अध्ययनको लागि पनि अहिले थुप्रै स्टुडेन्टहरू आइरहेछन्, लगायतका पर्यटनकर्मीहरू होइन, हरेक ठाउँका पर्यटन अनि जनप्रतिनिधिहरू, धरानको नआए पनि धरानभन्दा बाहिरको त पार्टीकै जनप्रतिनिधिहरू हुन् सबै होइन, आइराख्नु भएको छ।
बाहिरकोहरू चाहिँ जनप्रतिनिधिसँगै नै
भन्नुहुन्छ हामी पनि तर जस्तै बनाउने इच्छा छ, सोच छ भनेर होइन। अनि म चाहिँ त्यही सल्लाह चाहिँ त्यही दिन्छु, धरानको श्रम संस्कृति पार्क सफल भनेर तपाईँहरूले बनाएको सफल हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर कति बेला हुन्छ भने त्यहाँ कतिको फिजिबल छ होइन, हरेक कुरो एक्सेसिबिलिटीको कुरोहरू आयो होइन।
हो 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 हो
सबैभन्दा त यहाँ आउनलाई बाटो त चाहियो, बाटो यातायातको सुविधा चाहियो होइन, सार्वजनिक यातायात चल्नु जस्तो यहाँ त अब टेम्पो सफारीहरूले त व्यापक अब सर्भिस दिइरहेछन् होइन, त्यस्तो हुन सक्नु पर्यो।
बाटो चाहियो। अँ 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 ह ह ह
अर्को कुरो भनेको त्यहाँ किन जाने भन्ने कुरो त एउटा हुनु पर्यो नि त, मुख्य एउटा कारण चाहिँ होइन, त्यो अत्युक्त छ त्यो। अनि अर्को कुरो भनेको त्यहाँ बनाउँदाखेरि त्यो थेम कस्तो कस्तो थेममा छ भन्ने हो।
कस्तो खालको बनाउने होइन, के बनाउँदाखेरि चाहिँ अट्र्याक्सन हुन्छ।
अनि हाम्रो अलरेडी प्राकृतिक छ सबै ठाउँमा, यहाँ मात्रै होइन सबै ठाउँमा। अब त्यसलाई नभएर प्रकृतिलाई नबिगारिकन कस्तो बनाउने भन्ने, जस्तो अब यहीँ हामीले बनाउँदाखेरि यहाँको हामीले प्रकृतिलाई खासै ड्यामेज गरेका छैन होइन।
बिगारेको छैन छैन छैन।
यहाँको प्रकृतिलाई यस्तो मजाले होइन मिलाएर खाल्टा खुल्टी होइन, यसो अलिक पुरपार होइन, लिपोत जस्तो मात्रै त गरेको, यहाँ हामीले भयङ्कर यहाँ चेन्ज त दिएकै छैनौँ।
हो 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 थोरै मात्रै त गरेको नि। हो हो
अब यो यहाँ लेभल गरियो, यहाँ टाइल लगाइयो होइन, कहीँ भत्किन आँटेकोमा लगाइयो। जस्तो यो 1962मा बनेको यो स्टेयर हो यो होइन, जीर्ण अवस्था त्यसको मुनि त पल्टिनै आँटेको थियो।
स्टेयर हो यो, भत्केर जीर्ण अवस्थामा थियो। हो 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 ओढार जस्तो थियो क्या।
अब यो मुनि ओडार जस्तो बनाएको थियो, अब यो मुनि यसको बेसहरू लगाएर होइन यसलाई जो संरक्षण गरियो भन्ने बित्तिकै यहाँ आउने पर्यटकहरूलाई यो अब 1962मा बनेको यो भन्न पाइयो नि त होइन।
अँ हो
यो भत्का पठाइदिएको भए त यहाँ थियो अरे भन्ने मात्रै थियो नि भने चाहिँ
सकिएको हुन्थ्यो। तर यो 1962मा बनेको, हामीले यसलाई थोरै सेफ्टी गरेको।
भने बित्तिकै अब यो हेर्न पनि आउँछन् क्या पर्यटक। अब होला नि त्यो बेलामा यहाँ काम गर्नेहरू होलान् होइन, अनि कति छ नि देखेको, अनि त्यो हेर्न आउनेहरू पनि हुन सक्छन् क्या यहाँ।
अनि अनि
भन्नु मतलब पुरानो संरक्षण, अझ यहाँको घिर्लिङहरू राख्नु पाएको भए होइन, त्यो धरानदेखि कोशी बरेसम्म चल्ने त्यो ढुङ्गे रेलहरू राख्नु पाएको भए कस्तो पर्यटन हुन्थ्यो।
त्यो पहिले कस्तो जस्तै यो माथिको डाँडा भनेको त्यो घिर्लिङ लाग्ने ठाउँ रहेछ नि त त्यो त होइन।
रिटिङ होल भन्दो रहेछ त्यसलाई, त्यहाँबाट नै लोड भएर जाने।
हो,
अब त्यसले एटलिस्ट त्यो घिर्लिङहरू यथावत राखेको भए
एउटा मात्रै त्यो तारहरू यथार्थ भएर झुन्डिएको भए अझ कति एट्र्याक्सन हुन्थ्यो क्या त्यो।
कति हुन्थ्यो। अब त्यो सबै बेचेर खाइयो, अनि लिगहरू सबै बेचेर खाएपछि अनि पर्यटन भन्नेको चाहिँ अझ नेपालमा आउनु पर्यटन आउनुको कारण चाहिँ नेपालको पुरानो होइन मौलिक कलाकृतिहरू होइन, जस्तो काठमाडौँमा मठ मन्दिरहरू भए होइन नै हेर्न आउँछन् बढी चाहिँ।
हो हो
अब एडभेन्चर टुरिज्म छँदैछ आफ्नो ठाउँमा, अब पर्वतारोहण गर्न, साइक्लिङ गर्न, राफ्टिङ, प्याराग्लाइडिङ होइन, हाइकिङ, काइकिङ होइन
विभिन्न
गर्नलाई आउँछन् नै। तर सबैभन्दा सजिलो चाहिँ सहरमा बसेर म हेर्न लायकको भने त हाम्रो त मठ मन्दिरहरू हो नि त, पुरानो कलाकृतिहरू नै हो नि त। अनि त्यो हाम्रो पुर्खाहरूले नबनाइदिएको भए होइन, अग्रजहरूले नबनाइदिएको भए त त्यो अहिले युनेस्कोमा जुन दर्ता भएको छ नि हाम्रोमा, त्यो त हुँदैन थियो नि त।
हो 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 हुँदैन थियो नि त, किनभने त्यो त पुर्खाहरूले बनाइदिएको थियो र हामीलाई नि फिल भयो ए यस्तो रहेछ है भन्ने पनि एउटा भयो नि त त्यो त।
भनेपछि अब अहिले हामीले बनाएको त जस्तो अब सुम्निमा पारवाङ हामीले प्रतिमा बनाउँदैछौँ, त्यसलाई पनि पुरातात्विक हुन त 100 वर्ष लाग्छ।
लाग्छ नि त।
100 वर्षदेखि मात्रै पुरातात्विक हुन्छ भनेपछि 100 वर्षसम्म टिक्नु पर्यो होइन, अनि त्यो टिक्ने बनाउनु पर्यो भनेपछि त अब अहिले हामीले चाहेर पुरातात्विक त हुँदैन नि त होइन। पुरातात्विक बनाउन त 100 वर्ष टिकाउनु पर्यो भनेपछि चाहिँ अब अहिले बनाएको 100 वर्ष पछाडि मात्रै त्यो एन्टिक हुने भयो क्या, भला पुरातात्विक हुने भयो।
हो
भनेपछि हो यसरी नै हामीले हरेक दिन निर्माण गर्नुपर्छ भन्नु कारण चाहिँ त्यो चाहिँ भोलि पर्सि होइन
एन्टिक बनाउनका लागि चाहिँ होइन।
त्यो चाहिँ अनि पछि आउने जेनेरेसन 100 वर्ष पछाडिको पुस्ताले चाहिँ हेर्न पाउँछ, हाम्रो होइन बाउ बराजुले बनाएको रहेछ होइन। त्यस्तो थुप्रै छन् नि अहिले।
हो हो
हो त्यसरी बनाउने हो। अब त्यसको लागि चाहिँ कोही न कसैले बनाउनै पर्छ होइन। यसरी नै काम भइरहेछ अहिले चाहिँ।
धेरै धेरै धन्यवाद है, लामो कुराकानी गरियो, तपाईँलाई पनि हतार थियो, थोरै छोटो मिठो कुराकानी गर्दै जाने भनियो।
जाँदा जाँदै छोटो मिठो के भनिदिन चाहनुहुन्छ?
सम्पूर्ण अब देश विदेशमा रहनुहुने सम्पूर्णमा अजाबले अलिक मलाई कम्ती नै देख्नुहुन्छ।
हो,
विशेष म आफैले पनि अलि अलिक बाहिर आउन रुचि राखेको छुइनँ होइन, किनभने हरेक दिन आउँदाखेरि त एउटा मान्छेलाई नि एउटा मोनोटोनस हुन्छ क्या, कति भन्ने नि हुन्छ होइन।
हजुर, बोरिङ हुन्छ जस्तै।
अब कि अरू केही गर्नु पऱ्यो, अरू केही गरेको छैन, त्यो भएपछि एउटै चिज कति देखाइराख्ने भन्ने पनि हुनसक्छ होइन। त्यो भएर नि अहिले म अलिक र धेरैको कारणले गर्दाखेरि अहिले म अलिक मौन छु, मौनतामा काम गरेको हुनाले त्यो भएको नदेख्नु भएको
तर तपाईँहरूसँगै नै छौँ होइन?
समय छु। अब चाँडै नै हामी सुम्निमा तारुवाङ प्रतिमा निर्माण अभियानमा जोडिँदैछौँ होइन, र संसारभरिबाट साथ सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण दाता श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ।
ल।